विषयहरूमा हामी घुम्न जानुपर्छ, डुल्न जानुपर्छ, पढ्न जानुपर्छ, सिक्न जानुपर्छ। होइन, तपाईँहरू जानुभएको छ सबै साथीहरू। अहिले चर्चा चल्यो, अलि विदेशमा अलि समय बित्छ सुनिताजीको भनेर पनि चल्यो, अरू पनि हामी बिताउँछौँ होला, त्यो जानुपर्छ। किनभने संसारका सबै यी कुराहरूको चाहिँ अनुभव हामीले लिनुपर्छ। अहिले विकास भएको चाहिँ पछिल्लो अब तपाईँहरू सौन्दर्य जगतका चाहिँ सिपाहीहरू हुनुहुन्छ, सौन्दर्य जगतका चाहिँ पारखीहरू हुनुहुन्छ। त्यसकारण त्यसका बारेमा पनि सिक्नुपर्छ, जान्नुपर्छ, जानुपर्छ। तर फेरि ती सबै ज्ञान, चेतना, क्षमता सबै हामीले हाम्रो जन्मभूमिमा प्रयोग गर्नुपर्छ। जन्मभूमिभन्दा ठुलो कुरो केही पनि छैन। त्यसकारण फेरि प्रकृतिले यति महानतम उपहार दिएको छ सिन्धुपाल्चोक जिल्लामा, त्यो बयान गरेर साध्य छैन। जति बयान गर्यो त्यति राम्रो हुन्छ। र यो विषयवस्तुको हिसाबले पनि अनि यो संयोजनको हिसाबले पनि, सङ्गीतको हिसाबले पनि म धेरै यो भनौँ न गीत सङ्गीतको क्षेत्रको चाहिँ धेरै चाहिँ त्यसका शब्दावली पनि चाहिँ तपाईँहरूको जस्तो मैले प्रयोग गर्न आउँदैन, किनभने म राजनीति शास्त्रको चाहिँ विद्यार्थी हो, राजनीति शास्त्रको एउटा कार्यकर्ता हो, राजनीतिक कार्यकर्ता हो। तर पनि मलाई के लाग्यो।